माननीय सभामुखज्यू, कर्णाली सरकारका अर्थमन्त्री ज्यूले 82 र 83 को आय व्यय कति आय गर्ने र त्यसपछि व्यय कति गर्ने भन्ने कार्यक्रम यो सदनमा प्रस्तुत गर्नुभयो, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। यसको नाम पनि फेर्नु पर्ने जस्तो देखिन्छ कि आय 24वटा निर्वाचन क्षेत्रबाट व्यय 7वटा निर्वाचन क्षेत्रमा गर्नुपर्छ अर्कोचोटिबाट। हाम्रो ट्रेनिङ, हाम्रो पद्धति यसरी बसिया छ। यस विषयमा यति मात्रै भनौँ, अब विषय आएर भनौँला। हामी अत्यन्त साँगुरा भयौँ जस्तो लाग्छ। जे गर्दाखेरि पनि हामीले 24वटा निर्वाचन क्षेत्रका जनताका लागि 82 83मा तिनको जीवन स्तर कस्तो बनाउने भनेर यो नीति, कार्यक्रम, बजेट, अङ्क लेखिने होला नि। तिनको उस्ता उस्तै 81मा ल्याए उस्तै छ, 83मा ल्याए त्यस्तै छ, 80मा ल्याए त्यस्तै छ। तिनको अनुहार परिवर्तन र तिनको जीवनस्तर बनाउन बजेट अलि आइ नपुगेको जस्तो लाग्छ। मैले हेरेँ अघिल्लो 81 82मा बजेट नीति आय व्यय ल्याउने चाहिँ मन्त्री अलि कर्णालीवासी जस्तो यस्तै यस्तै हाम्रै भिर पाखा जस्तो जीवनस्तर मिल्ने खालको गजबै आउला भन्यो। त्यति बेला पनि त्यस्तै त्यस्तै आयो। हामीले समाता समात गर्नुपर्ने अवस्था भयो। अहिले नेपालकै मानव सूचीभन्दा पनि विश्वको मानव सूचीमा दर्ज गर्न सक्ने हैसियत भएको र बजेट ल्याउनलाई चिया खुवाएर अत्यन्त नेपालका विज्ञहरूसँग छलफल गरेर ल्याउनु भएको अर्थमन्त्रीको बजेट वक्तव्यमा पनि ती निमुखा, ती गाउँमा बसिराखेका, इन्डिया गइराखेका ती नागरिकका नाममा बजेट आइ नपुगेको जस्तो देखिएको छ, त हेर्न बाँकी नै छ। त्यसमा यो हामी यो केमा केका लागि लटपटिएका छौँ मैले बुझ्नै सकिनँ। चुनाव त जितेका जितै छौँ त धेरैचोटि जितेका मान्छे यहीँ छौँ। चुनाव जितेर मात्र त केही हुँदैन नि त। खोर्के खोलामा बस्ने मान्छेहरू, गुराँस गाउँपालिकाको पुडेनी भन्ने एउटा बस्ती छ दलितहरूको, तिनको अवस्था, भगवती माईको रुममा बस्ने ती दलित, ती हाम्रा साईहरूको अवस्था त त्यहाँको त्यही छ नि। यति मात्रै हो कि माथिका साबिकको कर्णालीको अवस्था अझ कस्तो होला? तिनलाई छुने खालको बजेट आउनलाई के गर्नु पर्ला? यसको महत्त्वपूर्ण विषय छलफल रह्यो। त्यसै मलाई लाग्छ सबै सिरियस हुनुहुन्छ, अत्यन्त विद्वान, अत्यन्त सक्षम, धेरै राजनीति धेरै घोलमेल गरेको दिनमा 200 जनालाई भेट्ने मन्त्रीज्यूहरू हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, तर निचोड कुरा त केही आउँदो रहन्छ त। त्यसो भए विरोधको लागि कति तितो बोल्ने, कति तितो बोल्ने, कति तितो बोल्ने। यसो सानो थोरै पैसा लाग्ने उद्योगको विषयमा यसो राखौँ त, ढुङ्गा काटौँ, यहाँ टालौँला, कोही मान्छे नलोड्ला, टोइलेटमा गयो होला, बाथरुममा गयो होला भन्यौँ, त्यसको 2 रुपियाँ पनि पैसा छैन जस्तो लाग्छ। हुन त आउन सक्छ भोलिसम्म, किनभने हाम्रो अब यो बजेट हाउसमा सदनमा पेस हुनुभन्दा अगाडि पत्रकार सम्मेलन गर्न हामी दौडिया हुन्छौँ, आत्तिन्छौँ। पत्रकार सम्मेलन त बजेट पास गरेर हाम्रो सदनले पास गर्यो यो हो भनेर ती पत्रकार साथीहरूलाई बोलाएर सरकारका सबै मन्त्रीहरू बसेर योजना आयोगको उपाध्यक्षज्यू सहित बसेर दिँदा राम्रो हुन्छ नि। कति छिटो पपुलर हुन मन लाग्छ। त्यसैले अस्ति मैले ऋषि धमलाजी भेटिनु भएको थियो, जानुहोस् तपाईँ सरकारका मन्त्रीहरूलाई भेट्नुहोस्, हामीसँग भेटेर मैले पनि एकछिन फोटो त खिचाएँ। के बोल्नुहुन्छ? मैले किन बोल्ने, बजेट पास भएको छैन, कहाँ के परेको छ, के लेखिया छ, पहिले छुचो भएर बोल्या त राम्रो भएन नि। त्यस कारण मलाई लाग्छ कि सिरियस कहिले हुने, केका लागि हुने। मैले अस्ति पनि भनेको थिएँ, यो अब जनताको जीवनस्तर उठ्दैन, उस्ताको उस्तै छ। कोदो लगाउनेसम्म बिउ कोदो लगाउँ, कोदो अलि धेरै बनाउने मान्छेलाई अलि अनुदान दिउँ, त्यो छैन। अलि ठुलो पैसा दिएर स्वाट्ट दिएर मान्छे अलि सुकिलो कोदो रोप्ने खालको नै, अलिक राम्रै खालको 50-60 लाखको पर्ने कोट सोट लगाउने मान्छेलाई अनुदान दिन थालेपछि यो मुलुक त भन्नु त्यस्तै खालको छ कार्यक्रम। त्यो नीतिमा किताबमा लेखेको कुरामा म भर गर्दा मैले अहिले तपाईँहरूले किताब पढेर ल्याउनु मैले सरस्वती हेरेँ, 3टा वर्षको सँगै किताब राखेर हेरेँ, उस्तै उस्तै छ। त्यसो कोही अलि सानो खालको अर्थमन्त्री ल्यायो भने त्यही हो, अलि लामो अग्लो ल्यायो भने त्यही हो, भोलि ठिक्कको ल्यायो भने त्यही हो। हामी कसरी सुधारिने? त्यसकारण हामी चेतना कहिले आउने? आयोग एक्टिभ बनायौँ हामीले। अर्को कुरामा योजना आयोग अत्यन्त एक्टिभ बनायौँ कर्णाली प्रदेशको, अत्यन्त दुःख गर्नुभयो विद्वान हाम्रा सरहरूले। त्यसलाई त सबैले आएर सफल पार्ने होला नि। मुख्यमन्त्रीज्यू सरकारले ल्यायो कार्यविधि बनाएर लाग्यौँ, हामी पनि दौड्यौँ गयौँ, योजना सोजना बनायौँ। कति ठाउँ चेक गर्नु के? अब व्यक्तिगत दियो बिचौलिया भइहाल्ने, त्यहाँ दियो कार्यालय प्रमुखले सबै नपठाइदिने, उसको सम्धिनीको दाईको सोल्टीको पठाइदियो, मेरो त अलि पानी भएको ठाउँमा कुलै पठाइदिएन। अब त कार्यालय प्रमुखलाई के गर्ने हजुर? सार्वजनिक अपराध लाग्छ गाली गर्ने हो भने। यो कति ठाउँमा चेक गर्ने? यो हाम्रो पनि दोस्रो हाम्रो संयन्त्र कस्तो छ? उद्देश्य राम्रो छ, अत्यन्त योजना ब्याङ्कको अत्यन्त उद्देश्य राम्रो छ, योभन्दा छैन। हामी त अहिले हुँदा हुँदा त्यो कम्प्युटरलाई पनि शङ्का गर्न थाल्यौँ कि कम्प्युटरमा यहाँ काङ्ग्रेस काङ्ग्रेस बसेको जस्तो छ, रोकौँ, यहाँ माओवादी बसेको जस्तो छ भने यो खालको शङ्कै शङ्काले हामी बन्दैन। म त धेरै यो संसदीय फाँटमा काम नगरेको मान्छे, त्यसैले यो अलि विश्वास गर्ने गरौँ। एकातिर हेर्छु यो समपूरक विशेष अनुदान अर्थ मन्त्रालय के सोध्छ, यो समपूरक र विशेष अनुदान दिन नपाएको भए स्वाट्ट पछि आफूले खाता पैसा राखेर चेक काटौँला र आफ्नो कोहीलाई दिउँला भनेर पर्खिया हुन्छ कि बिचरा। स्थानीय तहलाई दिने भनेर कानुनले व्यवस्था गरेर पैसा दिनु परेन। कसैको क बिग्रियो होला, कसैको खले होला, कसैले लेख्ने त्यो होला, खबर गर्ने फागुनदेखि चैतमा खबर गर्ने, नभए वर्ष नयाँ वर्ष लाग्यो नयाँ वर्ष मनाएर 2 गते फोन गरे पनि हुन्छ नि। चुप लगाएर नलगाए नलग्छ नि, के फरक पर्छ, यसरी पनि हुन्छ। र त्यसको वायस जग्गा गर्ने कसले? मैले सच्चै मुखिया खरदार कम्प्युटर चलाउन मलाई दोष छैन, रेस्पोन्सिबिलिटी सरकार, सरकारको मन्त्री विभागीय मन्त्री लिनुपर्छ। तपाईँ सचिवलाई किन गाली गर्नुहुन्छ? सचिवलाई कर्मचारीको यसा हुँदै यो हाम्रो रेस्पोन्सिबिलिटी हो, हाम्रो जिम्मा हो। त्यसैले हामीले ठिक ठाउँले मोनिटरिङ गऱ्यौँ गरेनौँ, हाम्रो अड्डामा सुशासन चल्यो कि चलेन भन्ने खालको गर्ने त हामीले होला नि। सबरिया चाहिँ मैले गरेको छु भने दौडिया छ, बिग्रिया चाहिँ उसले गर्यो भनेर देखाइदिएको छ। अस्तिदेखि बिग्रिया भनेको छ, उता हाम्रो 62 63 जनआन्दोलन देखाउनु अगाडि देखाइदिएको छ, आफू यहाँ बसिरहेछ। हाम्रो चलन के यो यथार्थ चाहिँ त्यस्तो छ। त्यसैले अब हामी दुई दल सँगै छौँ, सत्तारूढ दल छौँ, दुईवटा दल हामीले संविधान दुई दल मिलेरै जानुपर्ने बनायौँ हामीले पहिला। अहिले आएपछि त हामी त मिल्नुपर्ने, हाम्रो एक न एक ठाउँ त नमिल्ने हो भने त गठनै हुँदैन, न माथि हुन्छ न यहाँ हुन्छ। यो बनाइसकेपछि यसमा हाम्रो बानी व्यवहार चेन्ज हुनु पऱ्यो परेन। पार्टनर भन्दा पनि पार्टनरका कुरा सुन्नुपर्छ, सँगसँगै जानुपर्छ। पार्टनरले पनि उता चिया खाथ्यो दुईजना, उतै बसेर कुरा गरेको छ है भनेर यतातिर शङ्का गर्न थाल्यो भने त त्यो कम्प्युटरमा शङ्का गरे जस्तै हुन्छ। सफल बनाउनलाई त जम्मै चाहियो। त्यसैले सत्ता पक्ष संयुक्त भएको बेलामा सिरियस कुरा चाहिँ यो जम्मै चिज सपारेको काङ्ग्रेसले बिगारेको एमाले हुन्छ र सपारेको एमाले बिगारेको काङ्ग्रेसले हुन्छ र त्यसको दोष त हामी यता बस्नेको यो बजेटको यो कार्यनीतिको सबले लिनुपर्छ। मैले अहिले जति भने पनि यसको हिस्सेदार त म पनि छु नि। त्यसकारण संयुक्त सत्तारूढ दलको बिचको विश्वास गर्न नेतृत्वले गर्नुपर्छ, नत्र भनेपछि यी अहिले आएका यी समपूर्वक नआएका अति 27वटा 28वटा गाउँपालिका यो पैसा नपाएर गुराँस 3 को वडा नम्बर 3 मा यही सशर्त अनुदानको पैसाको टेन्डर गरिरहेको छ, डिबिसी गरेर सिल लेभलसम्म पुर्याएको छ। यो पैसा गएन भने त त्यहाँका जनताले के भन्ने भए?
कसलाई गाली गर्ने भए? कर्णालीबाट पैसा आएन त्यही भएर दिएनन् भनिहाल्नुहुन्छ अध्यक्षजीले, प्रदेश सरकारले दिएन भन्नुहुन्छ, बिगारेको छ। तल कम्प्युटरमा लेख्ने मान्छेले यहाँ मुख्यमन्त्री अर्थमन्त्री होइन, यहाँको त बस्ने योजना हेर्ने मान्छेले अझ योजना मन्त्रालय पनि भन्छन् त्यसलाई, त्यसले हेर्नु पर्यो, खबर गर्नु पर्यो, त्यहाँ अधुरो रहन्छ। यस्तै खालको यसलाई कसरी सम्बोधन हुनुपर्छ? सरकारले सम्बोधन बजेट पास हुनुभन्दा अगाडि यी सबै तिनवटा वडा यी छुटेका सशक्त अनुदानको सरकारले अप्ठ्यारो नमानिकन माथि जो सरकारले ल्याएर आयो नि एउटा संशोधन कर नफेरेको खै फेरिदियो, हामीलाई अप्ठ्यारो नमानिकन फेरौँ यसलाई, यही कर्णालीका जनताका लागि हो। त्यसरी सबै पार्टीलाई खुसी हुन्छन् पैसा पाए जनताले, ती सबै पार्टीका छन्, फेरि यो माओवादीका, काङ्ग्रेसका, एमालेका मात्रै छैन, यतिभित्रका सबै पार्टीकै होलान्, स्वतन्त्र यहाँ छैन होला। त्यसरी यसलाई अप्ठ्यारो नमानेर संशोधन गर्न जरुरी छ। नत्र भनेपछि मैले गुराँस गाउँपालिका जाने बित्तिकै अध्यक्षजीले गाली गर्नुभयो भने बाटो त अर्को चाहियो। यो अवस्थालाई पनि अलिक गम्भीरतापूर्वक सोद्धा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हामीले अहिलेसम्म गरेको कामको गतिविधिहरू पैसा जति खर्च हुन्छ 60सम्म भयो भनेपछि अर्थ मन्त्रालयले खर्च कति नभइदिया हुँदो, अझ 35तिर भइदिया हुँदो भनेर चाहिराखेको छ। किनभने अर्कोचोटि फेरि लेख्न पाइयो नि, त्यो यता थपेर लेख्नु पऱ्यो नि, 32 अर्बबाट 34 अर्ब पुर्याउनु पाइयो नि। उही साल सारेर सारेर लेखेका छौँ, यो सालको पैसा अहिले खर्च गर्ने वातावरण कहिले हुन्छ? कार्यविधि राणा शासनको जस्तो चाहिँ चारैतिर बाँधेर बनाएर हुन्छ। पैसा पो छर्नु भएन, मान्छेलाई बाँड्नु दिनु भएन, एउटाको निवेदन गरेर पैसा दिनु भएन, विधिवत ढङ्गले त पैसा खर्च गर्नु पऱ्यो नि। विशेष अनुदानको पैसाको 50 लाख पैसा हालेको ठाउँमा टेन्डर हाल्दा 22 लाख आयो, बाटो बस्तीमा पुग्न चाहिँ 30 लाख बाँकी थियो, पैसा बचेको थियो 32 लाख, त्यो बाटो त्यत्तिकै छ, बस्तीले यता हेरेको छ, पैसा त्यो अफिस मार्फत घुमेर अर्थ मन्त्रालय आइदियो। डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 3 कल्चे ढुङ्गा। पैसा त्यो जुन पद्धतिबाट हामीले पहिला काम गऱ्यौँ, टेन्डर गऱ्यौँ, ऊ त्यही पद्धतिबाट त्यो बचेको पैसालाई पनि खर्च गर्न सकिन्छ। अब त्यसलाई पनि बाँधिदिएका छौँ हामीले। त्यसरी यो जम्मै सचिवले ल्याएको कार्यविधिहरू जम्मै हामीले आफूले आँखा चिम्म गरेर सही गर्छौँ त। हामी त तल सबै कहिले प्रतिपक्ष, कहिले सत्तापक्ष, कहिले उपभोक्ता समिति, कहिले निर्माण व्यवसायी भएकै मान्छे त छौँ त हाउसभित्र पनि। समस्या के हुन् जनताका त्यसलाई बुझेर कार्यविधि बनाउनु पर्दैन। त्यसैले भन्ने कोलाई त्यसपछि राउटेले भन्छ कि मितलाई मितै बनाउला, कोसीको मूल लिएरै छोड्ला भन्छ। सत्तापक्ष पनि हौँ, बजेट पनि पास गर्छौँ। यी कुराहरू संशोधन, विशेष अनुदान, सशक्त अनुदानको पैसा ती सम्बन्धीका बेलाले पाउँदै गर्दा हामी जम्मै चिजहरू गर्न तयार छौँ। तर लागेको कुरा जनताको मर्का भन्ने कहाँ भन्दा सरकार सदनका बिचमा राख्ने पद्धति पनि छ। त्यसैले अहिलेको जुन आएको बजेट छ, 24 निर्वाचन क्षेत्रको पैसा एकातिर, 7वटा निर्वाचन क्षेत्रको पैसा एकातिर तौलिँदाखेरि पाउ र धार्ने हुन्छ। 7वटा निर्वाचन क्षेत्र कर्णालीका 24मा 7 घटाउनुहोस्, त्यतातिरको तपाईँहरू जम्मै हो। त पद्धति के भयो भने जो मन्त्री भयो त्यहीँ हाल्नुपर्ने। यहाँ पार्टी छैन, यहाँ दल छैन। म कुन ऊ छु, म भएँ भनेपछि मैले आफू कहाँ कुम्ल्याउने हिजोदेखि चलेको छ, अहिले पनि यहाँहरूले गर्नुभयो। यसका लागि पनि सरकारलाई आभार व्यक्त गर्दै यी विशेष र सशक्त अनुदानको ती नागरिकहरूको ती पालिकालाई सम्बोधन हुने गरेर सरकारले तत्काल सुधार गरेर बजेट पास गर्ने तयारीमा लागोस्। र हुन त हाम्रै मान्यज्यूहरू सबै छौँ, सरकारको उत्तर पनि आफै दिइदिन्छौँ, योजना पनि मागिराखेका छौँ। सरकारको उत्तर सरकारले देला नि, मान्यले किन दिइराख्ने, त्यसलाई नआत्तियौँ। सरकार जनताका पक्षमा निर्णय गर्ने गरेर लागौँ र शङ्का एक अर्कासँग नगरौँ। हामी एउटै डुङ्गामा छौँ, त्यो डुङ्गा पल्टियो भने कोही जकिनेवाला छैन, कोही धेरै पौडी खेले जस्तो लागेको छैन मलाई। यति कुरा भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।